Hello everyone, good morning. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र तपाईँहरूको हालचाल के छ? अगाडिको भ्लग हेर्नु होला, ढोरपाटनको गाउँमा गएर अलिअलि घुमेको होइन, बाटोमा त्यत्रै ओट्टानु परेको थियो बिचरा ट्रक होइन, त्यस्तो त्यस्तो टाइपको भ्लग हेर्नुभयो होला तपाईँले। र म चाहिँ अहिले हल्का त्यो अस्ति गाउँमा त्यो रुख रोप्ने बेला, रुख काट्ने बेला, त्यो झ्याङझ्याङ हान्ने बेला त्यो पाउडर झरेको थियो कि त्यो रुखको त्यो सानो सानो उसहरू भित्र गएर चाहिँ पुरै यहाँ घाँटी र यहाँ चेस्टदेखि यहाँसम्म दुखिरहेको छ कि त्यो एलर्जी हुन्छ कि मलाई टाइम टाइममा, किन हुन्छ मलाई थाहा छैन। अनि मलाई चाहिँ यो फ्रोस्ट बाइट हो कि के, फ्रोस्ट बाइट होइन, फ्रोस्ट बाइट त हिउँले आएको नि त। यो जहिले पनि आइरहेको छ कि मेरो एउटा जिउमा यस्तो लोड पऱ्यो भने आउँछ होइन, अनि कहिलेकाहीँ नत्र कस्तो भयो भने आउँछ भने चाहिँ कि ज्वरो आउँछ कि यो घाउ आउँछ। अनि मैले त्यसको युएसको ट्रिटमेन्टको लागि मैले यो चाहिँ किनिराखेको थिएँ कि होइन। अनि यो त्यस्तो घाउ आउँछ भने तपाईँले पनि किन्नु होइन। यसलाई चाहिँ के भन्दो रहेछ भने चाहिँ मेन भनेको कोल्ड स्टोर रे होइन, अनि फिभर ब्लिस्टर ट्रिटमेन्ट भन्ने छ होइन। अनि यो चाहिँ मैले उहाँ युएसमा $40 हो कि $30 कति हालेर किनेको म भुलेँ, कन्फ्युज भएँ, त्यत्रो महँगो हालेको यसले राम्रो काम गर्ला भनेर। कहाँ रहेछ भनेको त लास्ट त मेड इन इन्डिया पो रहेछ कि। अब इन्डियाबाट अमेरिका यस्तो सामान पठाउँछ कि। मैले यो दुईवटा चिज किनिरहेको छु। यो चाहिँ मेरो दोस्तलाई नि सेम हुन्छ, मलाई नि सेम हुन्छ कि। त्यो दोस्तको त झन् जहिल्यै ओठमा घाइ आइरहेको छ दिमाग खराब। अनि यो पनि किनेको थिएँ। यो चाहिँ ब्लिस्टर भन्दो रहेछ कि यहाँ ओठमा पुक्क पानी फोका जस्तो आउँछ नि त्यो। यो चाहिँ मेनली भनेको भिटामिन B12 कम भयो भने आउने हो होइन। अनि मैले भिटामिन B12 नि खाइरहेको थिएँ, अब के कम भएर आउने हो चाहिँ यो चाहिँ फेरि एकचोटि ब्लड चेक गर्नु पऱ्यो। अनि यो वर्ष वर्षमा चाहिँ वर्षको होइन 6 महिनामा एकचोटि चाहिँ आफ्नो ब्लड झिकेर सबै ट्रिटमेन्ट के गरेर हुन्छ थाहा हुन्छ। मेरो चाहिँ होइन यो युएस गएर खाएर बसेर के भएर रहेछ भनेपछि चाहिँ यो खानी गाडी चलाउने, खानी गाडी चलाउनु केही थिएन नि त। अनि कोलेस्ट्रोल बढे जस्तो भएको, अनि यति सानो उमेरबाट कोलेस्ट्रोल बढ्नुहुन्न र फिट एन्ड फाइन छ जिउ, खै के भएको। अनि मैले आएर यहाँ अलिअलि खाना कम गरेँ। म 70, म नर्मल पहिला 69, 70, 71, 72 हुन्थ्यो होइन। अनि अमेरिकाको सिधै 78, झन्डै 80 पुगेको यार। आमामामामा, त्यो मसलले पुगे त हुन्थ्यो नि त, बोसोले पुगेको। अनि के हो भने चाहिँ खाने गाडी चलाउने, खाने गाडी चलाउने, न एक्सर्साइज छ न के छ होइन। नेपालमा त यहाँ बाइक राइड गरिन्छ, फिट एन्ड फाइन भन्छ, के के भन्छ, एक्सर्साइज गरिन्छ, दौडिन्छ, सामान उचालिन्छ होइन। उहाँ युएसमा त केही थिएन नि त। त्यो भएको कारणले मलाई अलिकति प्रब्लम पर्थ्यो। अनि मैले फेरि चेक गराएको, मलाई अहिले चाहिँ फिट एन्ड फाइनै छु। फेरि अझ चेक गराउँछ, रिकन्फर्म दुईचोटि गर्नु पऱ्यो नि त होइन। सो सुरक्षाहरू पनि माथिबाट हिँडेँ, म हेलिकप्टरमा जाने भनेको म हल्का बिरामी भयो क्या। अनि मेसो मिलेन, अनि टक्क लाएर घाम लागिरहेछ दामी तरिकाले होइन, बवाल भइरहेको। अब दसैँ तिहारको भाइब्स त अब बिहान बिहान उठिन्न नि त, त्यो भएर जाडो फिल हुन्न कि। अनि बिहान बिहान उठे पो जाडो फिल हुन्छ। मैले अस्ति गाउँमा बेनी हुने बेला फर्स्ट टाइम बिहान 5 बजी उठेर अनि मर्निङ वाक गर्थेँ नि, बल्ल फिल भएको थियो कि मलाई जाडो भएको भनेर, जाडो स्टार्ट भएछ भनेर। ल होइन, क्लिन डे उता प्याराग्लाइडिङ भइरहेको, प्यारासुट उडिरहेको। प्यारासुटमा पहिला पहिला यस्तो उड्न मन पर्थ्यो मलाई होइन, त्यो रिङ्गटा लगाइदिने क्या दिमाग खराब खै किन है, बडीले नै नढान्ने टाइपको। अनि बिहान बिहान चाहिँ खुल्छ हिमाल, दिउँसो त ढपक्कम गर्छ, काग कराइरहेछ आ आ गर्दै ऊ कस्तो बवाल भइरहेको। यहाँ चाहिँ के हो यस्तो अर्ग्यानिक खानाहरू सुकाइराख्नु भएको छ। सो आज म दिनभरि कहाँ जान्छु के गर्छु म तपाईँलाई भन्ने नै छु। अब मामाकोमा एकछिन खाना खान जानुपर्छ, मामा खाना खाइसकेपछि म निस्किन्छु। आज बाइकमा नहिँड्दिनँ म, किन भनेपछि मलाई चिसोले हान्छ, म गाडीमै हिँड्छु आज, जे भए पनि, जाम भए पनि जे भए पनि। नत्र मलाई बाइक स्कुटरै प्रिफर गर्छु। अब पानी परेको बेला कतै इमर्जेन्सी कतै सुट गर्नु जानु छ, सामानहरू टन्नै बोक्नु छ भने चाहिँ म त गाडी प्रिफर हो। अनि त्यही हो गाइस, अरू त केही भन्नु छैन। खोकी लाएर मर्न आँटिसकेँ है। सो त्यो चिलाइरहेको म खोकेको छैन कि, त्यो अझ घाउ हुन्छ चिलायो भने, त्यो खोक्यो भने भनेर अनि कन्ट्रोल गरिरहेको छु। सर क्या बवाल छ यार। ल गाइस, श्रीकृष्ण दोस्तले स्कुटरै चोरी भएछ यार, त्यहाँ जिपरकामा छु भन्दै थियो। अहिले लास्टै चोरीको बिगबिगी भयो यार। सबभन्दा सजिलो आइडिया म भन्ने, मैले सोचेको मैले त जहिले बाहिर राखिदिन्थेँ कि मेरो स्कुटर चोरी भयोस् न भनेर, कन्टेन्ट बन्थ्यो नि त। मेरो त सब सामानमा जिपिएस छ नि त, सब चिजमा जिपिएस हाल्छु कि मैले चाहिँ। कोहीमा अब एप्पल ट्याग नि हाल्छु, कोही त्यस्तो त्यस्तो मिलाएर हाल्छु मैले चाहिँ होइन। अनि दोस्तको चाहिँ बिचरा साथीको स्कुटर मागेर लिएर आएछ नि र चोरी भइदियो क्या। अब सबभन्दा टेन्सनको कुरो त्यही हो। सिसी क्यामेरामा फेस त देखिया होइन, तर अलिक क्लियर देखिया होइन। भेटिन्छ भेटेला होप्सो होइन, प्रे गरौँ अब, किनकि अर्का स्कुटर ल्यायो तिर्नु पर्छ होइन। त्यही हो गाइस, मैले अरू के त भन्नु र, त्यो चाहिँ टेन्सनको कुरो हो। अनि अर्को कुरो भनेको चाहिँ अब आज हाम्रो त्यही चोर हन्टिङ हुन्छ होला आज चाहिँ। जिपिएस राखेको भए चाहिँ म चोरो छैन, मा लहट त पुरै फिल्मै बनाउनु हुन्थ्यो नि त, यस्तो यस्तो गरेर। अब जिपिएस हाल्नै सबैजनाले गाइस। अनि तपाईँले चाहिँ आइफोन चलाउनुहुन्छ भने विदेशबाट एप्पल ट्याग हुन्छ एउटा होइन, सबभन्दा सजिलो भनेको एप्पल ट्याग। तर एकुरेट चाहिँ हुन्न, अब बाइक जस्तो चिज त भेटिन्छ कि मोबाइल हो एकुरेट नभए नि, किनकि हाम्रो यो नेपालमा चाहिँ एप्पलको सेटेलाइट नभएर होला।
एकुरेट त एप्पल म्याप नि खासै राम्रोसँग चल्दैन नि त होइन, चल्दै चल्दैन होला उस्तै पऱ्यो। अनि एकुरेट चाहिँ देखाउँदैन तर सजिलो के, सस्तो नि पऱ्यो। अब विदेशबाट मगाउनुहुन्छ भने त 60-70 डलरमा चारवटा पिस आइहाल्छ। ल ल ल ल हरिओम कृष्ण, बाटो हेरेर काट्नुहोस् है। अनि त्यो चाहिँ अब जिपिएसै जोड्नु सामानमा टक्क लाएर। म चाहिँ सबभन्दा बेस्ट प्रिफर भनेको चाहिँ एप्पल ट्याग, सानो हुन्छ, त्यसलाई चाहिँ वाटरप्रुफ केसिङ गर्नु। म पानीभित्र डुबे नि भेटिन पऱ्यो कि। अब त्यसलाई हुन्छ नि अब सिल प्याकमा हालेर हाल्नु गाडीमा, नभए केमा हालेर हाल्नु, हाल्न चाहिँ हाल्नु है गाइस। मेरो चोर्यो भने त भेटिन्छ कि। अब मैले कहाँ कहाँ लुगाइदिन्छु त्यो, दुइटा हालिदिन्छु कहिले काहीँ उस्तै पऱ्यो। अब अलिकति अनसेफ छ भने त अनि त्यो त जसरी पनि भेटिन्छ, इन्जिनभित्र हालिदिनुपर्छ गाइस। फेस चाहिँ छ अरे क्या, फेसको त्यहाँ केटाहरूलाई सोधेन 100% भेटिन्छ कि त्यहाँ त्यहीँको मान्छे पोखरा त कत्रो न खाएर होइन। ल गाइस हस्पिटलनिर आइपुगेँ, दर्ता मर्ता। भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म तपाईँलाई दामी एप्लिकेसनको बारेमा भन्न गएको छु, जसमा चाहिँ तपाईँले football news, cricket news, volleyball न्युजको live म्याचहरू पनि हेर्न सक्नुहुन्छ र स्पेसली न्युज पनि हेर्न सक्नुहुन्छ सबैभन्दा अगाडि अरूले भन्दा होइन। अनि फ्रीमा लाइभ हेर्नु भनेको त बवाल हो। गुगलमा गएर MEL search गरेर चाहिँ तपाईँले स्क्रिनमा दिएको मेरो नाम युज गर्नु भने तपाईँले चाहिँ एक्स्ट्रा गिफ्ट ह्याम्परहरू पनि टन्न पाउन सक्नुहुन्छ होइन। सो त्यो भएको कारणले चाहिँ सबै कमेन्ट पिनमा चेक गरेको छ, so do check it out. ए के छ,
के छ यार?
ठिक छ, कता हो?
म उता हस्पिटल जानु लागेको।
तिमीहरू जिग्री होइन मा, तिमीहरूमा अब के रे के रे के जक्सन होइन
जक्सन।
के छ नाङ्गा सुँग्दै हिँडेको त अड्काएरै
बिरामी भएमा एलर्जी हुन्छ यार जहिले यार। त्यो फ्लू सर्टलाई कति पर्छ?
थाहै छैन यार त्यो त।
उहाँ युएस हुने के हुन्थेन फ्लू सर्ट हान्दा हान्दा अहिले के थियो यहाँ हिजो गाउँमा यसो काटेको थिएँ, छिरेछ भित्र।
एलर्जी भएपछि त लास्ट एलर्जी आउनु
अनि यो एलर्जी च्याट्टै जरैबाट यसो स्वाट्ट हान्न मिल्दैन।
मिल्दैन। त्यसको लागि त्यही कुरा बार्न पऱ्यो। तिमीलाई जे कुराहरू भयो नि त्यही कुराबाट एभोइड गर्ने हो क्या।
धुलो धुलो त्यो रुखको धुलोले क्या, त्यो पोलेन हो कि के भन्छ नि, पलेन हो कि पलेन हो,
हुँदैन रुखको कि गाँजाको हो।
गाँजाको होइन क्या, रुखको लागि पलेन हो कि के भन्छ कि, फुलको त्यो हुन्छ नि त्यो, त्यसो पलेनै हो कि पलेन हो कि पोलेन त्यस्तै के भन्छ।
ए सही हो।
अब एक दिन त तिमी कुन दिन हराउँछ तिम्रो टाउका, अब घाँटीमा एउटा जिपिएस हालेर नि हिँड्नु पर्यो।
यहाँबाट हामी अब मुई त्यहाँ तल खुर्को हिँड्दा त उसमा मिटन पछाडि हेर त,
यिनलाई एउटा त्यो मैले ड्रोनको एप्पल ट्याग झिकेर घाँटीमा माला बनाइदिन्छु म बरु चाँदीको एउटा, सुनको नसके नि सुन त महँगो भयो।
मिटनको पछाडि हिँड्ने क्या, मिटनको पछाडि त्यहाँ पिसी लिएर जानुपर्छ कि मेरो पिसी त्यहाँ ल्याएर छोडेको।
ल यार म अझ हस्पिटल जाने, फेरि भेट्दै गरौँ।
ल ल ल है, ल ल फेरि भेटौँ ल है।
त्यो के के हुन्छ मलाई भन विपन।
तिमी त औडा रहेछौ दोस्त यार, कहिले स्कुटर हराउने गोला
मैले दिएको क्या साथीहरू, त्यो उसलाई दिएको हो
के दिएको के दिएको?
के अरे स्कुटर दिदीलाई दिएको कि मैले, दिदी चाहिँ लर राखेको हो कि खासमा। त्यो लेफ्ट साइडको खोरखोरो खेलाउनु क्या मा त्यसलाई ल पक म पेन्सिलमा गयो यहाँ पेन्सिल लिएर हिँड्छु।
मुखाउने
अब हेर न कसम हेरेर त्यो थाहा पाउँछु।
दोस्तले रिसिदिया मान्छेको फेरि बाङबुङ हानेर खुकुरी सुकुरी हान्ने होइन अरे। दोस्तको टेक्निक भनेको टर्चर दिने रे होइन। टर्चर भनेको के हो भनेको त हाँस्छ।
रेकर्ड गरेर आएछ नि यहाँ फेरि मामा किन
टर्चर भनेको के हो भनेको त पुरा पेन्चिसले नमुखाउने रे क्या।
के बोल्छ भनेर
अब पीडा नि भएन, ठोकेर नउकेको भन्न नि मिल्यो होइन, पुलिस केस हाल्न नि मिल्यो त। अब त्यो एप्पल ट्याग छ त दोष, बरु ड्रोन हराओस् तिमी हराउनु भएन होइन, त्यो एप्पल ट्याग झिकेर घाँटीमा एउटा चाँदीको बनाऊँ त गएर कहाँ पाउन आउँछ दोष। अब दोषको लागि भयो भने अमेरिकाबाट अब यो एप्पल ट्याग 20वटा जस्तो मगाउनु पऱ्यो। एउटा लेन्समा जोड्यो, एउटा क्यामेरामा जोड्यो, एउटा फोनमा जोड्यो, एउटा हातमा जोड्यो, एउटा अर्को हातमा जोड्यो, एउटा टाउकोमा जोड्यो, एउटा छातीमा जोड्यो, एउटा खुट्टामा जोड्यो,
मलाई हिजो रात मेरो दिमाग त हिजो रात लास्ट डिस्टर्ब भयो यार।
भइहाल्छ नि। अनि कहाँ स्कुटरै हराएपछि मजाले जिपिएस राख्नु पर्ने क्या यार,
त्यसले माआपाको नेक्स्ट टाइमबाट अर्कोको स्कुटर हात हाल्नुभन्दा अगाडि आफ्नो नङ हेर्छ क्या होइन माआपाको
नङै उकाइदिने भनेपछि
उकाइदिने मा एउटा त उखाल्नु पऱ्यो क्या यार, दुईजना छन्।
अर्को चोरलाई होइन, चोर नि यार, चोर नि यार, खुट्टाको कि हातकै निकालिदिने नङ।
अब हेर बाबु के हो त खुट्टाको त होइन हात
तिमी त त्यो टर्चर फिल्ममा टर्चरवाला हिरो क्या अब त्यो।
कस्तो साइको साइको सोध्छु मैले ठोक्न पऱ्यो भने।
ल गाइस म चाहिँ फर्किन लागेँ, दोस्तलाई पनि छोडेँ, मलाई कस्तो गाह्रो भयो।
One eternity later.
ल दोस्तले
पढ्दैन
ल नानी ठ्याक्कै कार्ड गेम खेल्दैछौँ हामी चाहिँ टक्क लगाएर। कसले हानेर सुन्न होला त नि, ल गाइस कमेन्ट गर्ने।
सुन्दैछु क्या।
यसो माइक खै, माइक डिजेको माइक देऊ न प्लिज, देऊ न, यहाँ पाक्क नै आवाज आउनु पऱ्यो नि।
यत्रको माइक यहाँ
प्लिज न, प्लिज न, प्लिज प्लिज प्लिज।
यत्तिकै आएको साथी भर्खर यत्तिकै आएको
आएन आएन आएन। ल गाइस, टक्क लाएर हामी दुई भाइ चाहिँ टक्क खेल्दैछौँ। आज तपाईँले कति पट्याङ खानु? पहिल्यै अपसेट भइसक्नु भयो उहाँ पट्याङ खाएर। के भन्न चाहनुहुन्छ हजुरले? भन्नुहोस्, केही त भन्नुहोस्। ल एक पट्याङ खान्छ फेरि। मैले खाए गरामलाई भिडियो स्टार्टिङ गरेर अघि दुई तिनवटा पट्याङ त मैले हानेको थिएँ गरेर हान्न त।
शून्य क्या थाहा पाए एक्लै पुगिसक्यो त्यो हातमा त्यो त आउने यस्तो गरी हान्ने
जे जे तिमीले हान भिडियो बनाएको थियो भने एकताल खान पाइयो भने त यार, एक हान्नु पायो भने भनेको अरे। ल यही मिसीले खाइदियो तिमीलाई थाहा पा। अलि ठाडो गर न, अलि ठाडो गर न। छो छो छैन, छोकै छोकै छैन, ए छोकै छैन, तिमी यस्तो गरेको छो छो कसम छो छैन।
छोरा साथी भर्खर छोरा के
ए यस्तो झ्याली गाडी यार, यस्तो नगर नि, यस्तो गर्छ कसरी हान्ने।
के यति
ल जे तिन सत्ता बासा, ल थाहा बासा जुट यस्तो गर्ने हो नि होइन, छिटो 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 हान ल। आइया आँ उडालो होला यार, नान माथि हान न। ल थाहा त थाहा।
ला
ए तिमीले यत्रो हाने हुन्न है तेरि, नखेलौँ त,
ल खेलौँ ल मान्दिनँ मान्दिनँ कि ल मान्दिनँ
खेल खेल खेलौँ खेलौँ अब एकछिन खेलौँ न, एकछिन भएको छैन, मजै आएन भने। ल हान छिटो छिटो हान
त सुनिसक्यो त तिम्रो हात दिन त साह्रो रहेछ क्या सुन्नु क्या त शून्य
ल ल नखेलौँ त नि।
ल 10 12 चोटि हान्छ तिम्रो शून्य के हान तिमीले मलाई 3 चोटि हानेको मलाई ठुलो उठिसक्यो।
ल जान्छ, मलाई ढिलो भयो यार।
दुःख यार दुःख क्या तिमीलाई
ल त्यही हो guys, thank you so much. अहिले बेलुका हामी एउटा दामी ठाउँमा गइन्छ र बाबालाई एक्सपिरियन्स गरिन्छ, के के एक्सपिरियन्स गरिन्छ भने चाहिँ अस्ति ढोरपाटनको भ्लग थियो नि हाम्रो दोस्तले बनाएको, कस्तो बनाइन्छ let's see है त। अझसम्म हामीले गरेको छैनौँ, देखाएको छैनौँ, किनकि अलिअलि काण्ड आएको थियो, काण्डको पछाडि हामी नलागौँ भनेर चाहिँ अहिले हामी दसैँपछि कुरेको छौँ। अहिले माहौल हल्का शान्त भएको छ, सबै शान्त भएको छ, त्यो भएको कारणले चाहिँ सो हेर्दै गर्नुहोस्।
काण्ड आएको
The next day.
ल गाइस, सुरक्षाको हेलमेट लगाएर हिँडेको आज पिङ्क पिङ्क भयो फेरि, कुन चाहिँ यो पिङ्की बोय हो भन्ला नि फेरि है। हामी पनि डुब्न आँटिसक्यो, अब दामी आउँछ यो टाइममा चाहिँ। डुब्न त अझ टाइम त धेरै टाइम नलाग्ला। पोखराको भाइब चाहिँ गुड हुन्छ कि भ्लग गर्न, न धुलो न धुवाँ त्यति धेरै होइन, ठिक्कको के माइल्ड। सो यसो जुगाड गरेर चाहिँ यहाँ पेट्रोल हाल्न जानु पऱ्यो, पेट्रोल हालेर अनि निस्किन पर्ला। डुब्न डुब्न लाग्यो, यसलाई पुग्न पायो हुन्थ्यो अरे। कुनी पामे कटिसक्यो अरे, लेक साइड कटिसक्यो, पामे जाने बाटोमा जाँदैछौँ। ऱ्याफ्टोर अहिले यता त जाडो जाडो होला जस्तो पो गर्छ त माको डक्स, यस्तो गर्नु त भएन नि जाडो जाडो त होइन र। गाइस फाइनल्ली यो पामेको ट्याक्कै एरोप्लेन होइन, प्याराग्लाइडिङ ल्यान्डिङ हुने ठाउँतिर आइसकेको अवस्था हम फुल भ्यू लुक्स हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ यसो यहाँ ड्रोन उडाएर आजको घाम डुबिसकेको, त्यही नराम्रो ब्याड थिङ हो। बाइक चाहिँ यहाँ छ, टक्क सुरक्षाको हेलमेट लगाएर आइदिएको, पिङ्की बेबी भइदिएर। दोस्त चाहिँ यहाँ छन् फेरि, यहाँ दोस्तको नयाँ ड्रोन ल हेर यहाँ दुइटा दुइटा आँखा हेर, आमामा ब्याट्री नि हेर त, ओ my God यस्तो है
बवाल छ हेर्नु समात पकड त
वाल छ, समात्दैन म फालिदेऊ न उडिहाल्छ नि।
मापका फाल्छ अरे अरे
कति निधार देखाउनु, निधार
कसम साथी शून्य क्या यहाँ त डल्लै भयो कि कसम
थाहा थियो मलाई, थाहा थियो।
एउटा पड्कायो यार।
ल त्यही हो गाइस, निधार ढोबी पड्काएको टास्क के अरे,
यसले मलाई होइन, यसले मलाई कतिचोटि रे यसले जस्तै मैले यसलाई 10 चोटि हान्यो होला होइन, यसले जब 2 चोटि 3 चोटि हान्थ्यो टुटु उडाइदियो।
अम्लामा पनि पावर हुनु पऱ्यो नि,
ए मस्तो डिजायर भर्खरै खेल जस्तो भएको कि मलाई त एकैछिन त।
अरू थाहा भएर हुन्छ र अम्लामा पावर भएर देखाऊ। ल ठिक छ गाइस, अब ल दोस्तको क्यामेरा फर्स्ट उद्घाटन मैले हानिदिँदैछु। चारवटै प्रोपेलर हालिसकेपछि चाहिँ यसलाई भन्छ प्रोपेलर गाइस। यो आ पर्नेवाला रहेछ, यो चाहिँ सही रहेछ झिक्ने र हाल्ने। अर्को नट कस्नेवाला त कहाँ गएर फुस्किन्छ थाहा नै हुन्न।
तिम्रो त्यो फेरि तिम्रो जस्तो तिमीले अब तिमीले अर्कोवाला हाल्यौ भने अर्को के भन्छ के अरे पियर्सहरू मिलेन भने त्यो सेटै हुँदैन कि। पियर्स मिलेपछि मात्रै सेट हुन्छ। भइसक्यो ब्याट्री हालिसकेको छ पर्दैन।
ब्याट्री चार्जै छैन मलाई,
त्यो सबै त्यही हो कि एउटै हो। योमा बरु अलिक धेरै छ।
के चार्जै नगरेर ल्याएको नि अनि। सो यो ड्रोनको चाहिँ फुल्ली यहाँ नि आँखा छ, यहाँ नि आँखा छ, चारवटा आँखा माथि भयो, दुईवटा सेन्सर मुनि भयो यहाँ र यहाँ। सरी छवटा सेन्सर रहेछ, यहाँ अगाडि पनि रहेछ फ्रन्ट सेन्सर। ढ ढ ढ। यहाँ यतिबाट खसेर त के हुन्न होइन।
मा पकाले उडाइदिनु यतिर खालि के हुन्न अरे।
ल दोस्तले चाहिँ गाइस त्यहाँ रेडी गरिसकेका छन्, म चाहिँ यहाँ मेरो अबटा रेडी गर्दैछु।
डेन्जर बाटो के माछा छैन अमेरिकामै, के अरे युएसमै छोडेको छु रे।
के यो
यो नगर तिमीलाई ऊ हो यही माथिको डाँडामा जाने बेला भनेको तिमीले मलाई अब त ल्याएन भनेर मापाका।
ए युएसमा मैले युएसमा किनेकै होइन, यहीँ किनेको, अर्को फुटेको चाहिँ छोडेको हो क्या। अबटा वान फुटेको चाहिँ छोडेको मैले। तिमीले भन्ने बेला चाहिँ गाउँमा छोड्यो, हामीलाई गाउँमा राखिदिन्छु खासै, म काठमाडौँ लैजान्न। यो काठमाडौँ कहाँ उडाउने अरे यो होइन?
प्र्याक्टिस हुन्छ मलाई, बुझ्यौ?
के अरे
मलाई अब यो प्र्याक्टिस हुन्छ क्या अब।
अँ त्यो अब सम्झिने हल्का पानी पनि छम्के हुन्छ थोरै थोरै।
अनि हेर न के के सम्झिन्छ के के सम्झिन्छ।
ए बरु त्यो सिक्ने भए उस गर न, रिमोट छ मसँग, कम्प्युटरमा हालेर सिक।
कुन रिमोट? त्यो सिमुलेटर के अरे सिमुलेटर है के भन्छ त्यसलाई?
अँ लगाइ हामी दुइटाको ड्रोन। कसको बबाल,
तिम्रो बबाल हो नि ल, अब बबाल उठ्छ त्यो महँगो त यो हो नि।
कसको महँगो?
तिनवटा हामीसँग अर्को पनि छ ड्रोन तल।
अर्को पनि उडाउने र नि।
भयो भयो भयो
निखोज्छौ निखोज्छौ निखोज्छौ, ठोक्दिम ठोक्दिम ठोक्दिम।
भयो भयो। अरे बाबा दुलालाई भनिदिन्छु म गएर।
लगाइ बल हामी उडाउँछौँ यसो।